यात्राले हामीलाई नयाँ ठाउँहरू मात्रै देखाउँदैन, यात्राले नयाँ मानिसहरू भेटाउँछ, नयाँ विचारहरू सिकाउँछ अनि सबैभन्दा ठुलो कुरा आफूले पाएको जीवन कति सुन्दर रहेछ भन्ने महसुस गराउँछ। नमस्कार from San Jose.
Hello. It's a vlog हो क्या? Welcome to San Francisco है राजा।
Thank you.
कस्तो कस्तो लागिरहेको छ राजा हावापानी?
एकदमै राम्रो छ।
है।
फर्स्ट टाइम अमेरिकामा मेरो साथी अभिषेकसँग।
हामी सान फ्रान्सिस्को जान लाग्छौँ अब सान होजेबाट।
मेरो बच्चादेखिको साथी, नेपालको नम्बर वान टेनिस प्लेयर अभिषेक बास्तोला। धेरै वर्षको मित्रता, समय बित्यो, देश बदलियो, तर सम्बन्ध भने उस्तै रहे। साथी अभिषेकको अफिस। इन्ट्रोडक्सन देऊ न यार राजा।
र हामी अहिले केनियाडा कलेजमा छौँ होइन। यहाँ ब्युटिफुल कोर्ट, यसो भ्यू देखाइदेऊ त अझ यता टक्क होइन। यहाँबाट राम्रो भ्यू छ यो होइन। टेनिस हान्न पनि रमाइलो क्या, आनन्द, गुड वेदर होइन।
हामी जाँदैछौँ बेस क्याम्प नेपाली रेस्टुरेन्ट। यो रेस्टुरेन्ट मेरो दाई अनमोल र सुरक्षा दिदीको हो। विदेशको भूमिमा नेपाली स्वाद, नेपाली भाषा, नेपाली मुस्कान, यसले मनलाई छुट्टै न्यानोपन दिन्छ। घरभन्दा हजारौँ किलोमिटर टाढा भएर पनि आफ्नै परिवार जस्तो आत्मीयता पाउनु, त्यो शब्दमा बयान गर्न गाह्रो हुन्छ। हेलो अनमोल दाई। दाईलाई यार कति पछि भेटेको यार।
ल।
हस् दाइ।
दाइको भ्लग हो र?
हेलो भन्न।
हेलो दाइ, हेलो भ्लग।
धेरै धेरै धन्यवाद अनमोल दाई, एकदमै मिठो खाना खुवाउनु भएकोमा। फरेन कन्ट्रीमा नेपाली अन्टरप्रेनरहरूले आफ्नो आइडेन्टिटी इस्टाब्लिस गरेको देख्दा एकदमै प्राउड फिल हुँदो रहेछ। यहाँ मैले अनमोल दाई र असिम भाइसँग भेट्ने मौका पनि पाएँ। त्यसपछि हाम्रो यात्रा पुग्यो पियर 39, सान फ्रान्सिस्को सबैभन्दा जीवन्त ठाउँहरूमध्ये एक। समुद्रको किनार, रङ्गीन पसलहरू, सङ्गीत अनि सबैभन्दा रमाइलो समुद्री सिंहहरूको हुल। उनीहरूलाई हेर्दै गर्दा एउटा कुरा महसुस भयो, प्रकृतिले हरेक जीवलाई आफ्नै तरिकाले बाँच्न सिकाएको छ। हामी मानिसहरूले पनि कहिलेकाहीँ जीवनलाई धेरै जटिल बनाइदिन्छौँ।
अलिअलि कम भयो।
This is so cool.
त्यसपछि पुग्यौँ विश्वकै सबैभन्दा घुमाउरो सडक भनेर चिनिने लोम्बार्ड स्ट्रिट। माथिबाट तल हेर्दा लाग्थ्यो, जीवन पनि यस्तै रहेछ। सिधा बाटो सधैँ हुँदैन, घुम्तीहरू आउँछन्, मोडहरू आउँछन्, तर यात्रा रोकिँदैन। अलामो स्क्वायरमा पुग्दा पुराना भिक्टोरियन शैलीका घरहरू र पछाडि आधुनिक सहर, इतिहास र भविष्य एउटै फ्रेममा देखिन्थ्यो। त्यसबेला मलाई लाग्यो, विकास भनेको पुरानोलाई भत्काउने होइन, विकास भनेको इतिहासलाई सम्मान गर्दै भविष्य निर्माण गर्नु हो। ट्विन पिक्सबाट पुरै सान फ्रान्सिस्को सहर देखिन्थ्यो। माथिबाट सहर हेर्दा हाम्रा चिन्ता पनि साना देखिँदा रहेछन्। कहिलेकाहीँ जीवनलाई माथिबाट हेर्नुपर्छ, अनि मात्रै सही दृष्टिकोण आउँछ। ल्यान्ड्स एन्डमा नेचरको ब्युटी सिम्पली ब्रेथटेकिङ थियो। ओसनको आवाज, हावाको स्पर्श र होराइजनको एन्डलेस भ्यू।
राम्रो आएको छ राजा यहाँ। हो ल, फोटो हानिदिन्छु एउटा ल तिम्रो यहाँ।
समुद्रको गर्जन सुन्दै उभिँदा मन एकदम शान्त भयो। मलाई लाग्छ, प्रकृतिभन्दा ठुलो ध्यान गर्ने गुरु संसारमा अर्को छैन। अनि अन्तत संसारकै सबैभन्दा प्रसिद्ध पुलहरूमध्ये एक गोल्डेन गेट ब्रिज। सन् 1937मा निर्माण सम्पन्न भएको यो पुल केवल इन्जिनियरिङको उत्कृष्ट नमुना मात्र होइन, यो मानिसको साहस र कल्पना शक्तिको प्रतीक पनि हो।
एक समय यो पुल बनाउन असम्भव भनिएको थियो, तर कसैले हार मानेन। आज यही पुल संसारका करोडौँ मानिसहरूको प्रेरणा बनेको छ। पुल हेर्दा मैले मनमा नै भने, असम्भव भन्ने शब्द प्राय प्रयास नगर्ने मानिसहरूले बनाएका हुन्छन्। केही ड्रिम्सहरू पुरा हुँदा पनि मान्छेलाई शब्द खोज्न एकदमै गाह्रो हुँदो रहेछ। यहाँ पुग्दा एकदमै आनन्द र खुसी लाग्यो। मेरो साथी अभिषेकले मलाई पुरै सान फ्रान्सिस्को घुमायो आज।
We in that sunshine state where the bomb ass hemp be. The state where you never find a dance floor empty. And pimp speed on a mission for them greens. Lean, mean, money making machines serving fiends. I bet you feel the same way. Straight putting it down for California, yeah.
Marine हेडल्यान्ड्सबाट golden get ब्रिजको view झन् म्याजिकल लाग्यो। यहाँबाट सबै सान फ्रान्सिस्को पनि देख्दो रहेछ। सौसालितो एकदमै पिसफुल कोस्टल टाउन। यहाँ पुग्दा टाइम स्लो भएको जस्तो फिल हुने रहेछ। एकदमै आनन्दको ठाउँ, खाना पनि एकदमै मिठो। डेको एन्डमा हामी पुगे उषा भट्टराई अधिकारी आन्टीको घरमा, हर्क्युलिसमा। फ्यामिली डिनर, वार्म कन्भर्सेसन्स, माया र हस्पिटालिटी। फरेन कन्ट्रीमा यस्तो वार्मथ पाउनु ब्लेसिङ नै हो। Good morning.
Good morning राजा।
कहाँ छौँ हामी?
हामी हर्कुलिस क्यालिफोर्नियामा छौँ अहिले।
वाह।
होइन, मर्निङ, अब मर्निङ वाकमा जान लागिरहेको छौँ होइन, च्याट्ट लाएर है, त्यही हो। हजुर, good morning from Hercules, California.
Usha आन्टीको घरमा।
ठ्याक्क।
दामी छ घर, होइन?
कस्तो लाग्यो त राजा?
दामी लाग्यो।
डे 2 होइन त सान फ्रान्सिस्को।
बिहान समुद्रको किनारै किनार हिँड्दा सूर्यको पहिलो किरण पानीमा पर्दै थियो। त्यो दृश्यले मनमा एउटै भावना जगायो, धन्यवाद भगवान, यति सुन्दर संसार देख्ने मौका दिनुभएकोमा। नेचरसँग कनेक्ट हुँदा दिन नै पोजिटिभ फिल हुन्छ। Thank you so much, Usha aunty and family, for the warm hospitality.
त्यो प्लेन चक्लेट क्रोसन पनि छ।
चक्लेट क्रोसन अघि।
आजको पहिलो गन्तव्य थियो गुगलको हेडक्वार्टर सिलिकन भ्यालीमा, विश्वकै अरबौँ मानिसले प्रयोग गर्ने प्रविधिको केन्द्र। त्यहाँ पुगेर एउटा कुरा महसुस भयो, संसार बदल्ने कम्पनीहरू पनि एउटा सानो विचारबाट सुरु भएका थिए। त्यसैले आफ्नो सपनालाई कहिल्यै सानो नठान्नुहोस्। अनि हामी साइकल गर्दै होल गुगलको हेडक्वार्टर घुम्यौँ। पुग्ने टाइम लाग्छ।
2 बजे, 2 बजे यहाँबाट नजिकै हो, 10-15 मिनट।
It was an amazing experience. Thank you so much, Wade. अनि आजको सबैभन्दा स्पेसल मोमेन्ट चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटी, वर्ल्डको सबैभन्दा प्रेस्टिजियस युनिभर्सिटिजमध्ये एक। यो विश्वविद्यालयबाट संसारका धेरै वैज्ञानिक, उद्यमी, नोबल पुरस्कार विजेता र परिवर्तनको अगुवाहरू निस्किएका छन्। क्याम्पसमा हिँड्दा मलाई शिक्षा भनेको केवल डिग्री होइन भन्ने महसुस भयो। शिक्षा भनेको सोच्ने तरिका हो।
Okay, so rest of the talk, I'll tell you a little bit about the context, so where I'm going to work, what my research
Stanford Memorial Church. म यहाँभित्र लगभग एक घन्टा बसेँ, क्वाइटली, विदाउट एनी डिस्ट्र्याक्सन। त्यहाँ साइलेन्समा मैले आफ्नो लाइफबारे धेरै सोचेँ। मेरो पेरेन्ट्स, मेरो फ्यामिली, मेरो एन्सेस्टर्स, मेरो अपर्च्युनिटिज, मेरो स्ट्रगल्स, मेरो ब्लेसिङ्स। त्यो मोमेन्टमा मैले एउटा कुरा डिपली फिल गरेँ, रिलिजन जुनसुकै होस्, ह्युम्यानिटी नै सबैभन्दा ठुलो रिलिजन हो। मानवता नै सबैभन्दा ठुलो ईश्वरको वरदान हो। कम्प्यासन एउटै हो, माया एउटै हो, ग्रेटिट्युड एउटै हो। भगवान्लाई पुग्ने बाटो फरक हुनसक्छ, तर डेस्टिनेसन सायद एउटै हुन्छ। त्यो चर्चबाट निस्किँदा म झन् ग्रेटफुल मान्छे भएको जस्तो फिल भयो। Thank you God for everything. Thank you for all the blessings. Thank you for this wonderful life. अनि अब हामी स्यान्टाना रो जाने। Beautiful streets, restaurants, lights, people enjoying life. Good morning, नमस्ते सबैजनालाई। Beautiful day in San Francisco. अहिले हामी क्रेसेन्ट भिलेजमा मर्निङ वक गर्दै। ब्युटिफुल हाइवे। अब सान होजेबाट सान्टा क्रुज जाँदै। फाइनली सान्टा क्रुज डाउनटाउन पुग्यो हामी। सान्टा क्रुज एक्सप्लोर गर्ने। यो सान्टा क्रुज वार्फ एकदमै आनन्दको भ्यू, राम्रो ठाउँ रहेछ सान्टा क्रुज। यो क्यालिफोर्निया कोस्ट ड्राइभ चाहिँ दुनियाँको सबैभन्दा ब्युटिफुल ड्राइभ्समध्ये एक किन मानिन्छ भन्ने कुरा त्यो दिन बुझेँ। Every turn felt like a painting.
Silis, kanto mo silis. Ah, ma'am. Tina mo, Jasmine, ay mo.
Picture daw, picture. Manika kami.
Bea, Bea. Bea, Bea, Aurora.
अब पेबल बिच पुग्यो। अब यहाँ गल्फहरू खेल्दै रहेछ अनि राम्रो लाग्यो यहाँको ठाउँ, वातावरण। पेबल बिच र कार्मेल एकदमै एलिगेन्ट र पिसफुल लाग्यो। अहिले कार्मेलको डाउनटाउनमा।
मेरो एउटा यहाँ ऊ गरिदियो नि त राजेश।
बिग सरमा नेचरको ब्युटी देख्न पाउँदा एकदमै रमणीय, एकदमै रमाइलो। दिनभरि गाडीमा ट्राभल गर्दै सान होजेबाट Santa Cruz, Pebble Beach, Carmel by the Sea अनि बिग सरमा हुँदै अहिले हामी फाइफर बिचमा पुग्यौँ। यहाँ बच्चाहरू पानीमा खेलेको देख्दा एकदमै लाइभली फिलिङ भयो। Absolutely unforgettable. Sometimes नेचरको ग्रान्डियर हेर्दा आफू कति सानो रहेछौ भन्ने रियलाइजेसन हुन्छ। डेको एन्डमा अभिषेक र डिचेनको घरमा dinner, good food, good conversations, good people, लाइफको best combination. Good morning.
Good morning. Day कति हो राजा?
सान फ्रान्सिस्कोमा day 3।
Day 3. Let's go.
डे 8मा बार्ट चढेर सान फ्रान्सिस्को लागे। लोकल जस्तै सिटी एक्सपिरियन्स गर्न पनि रमाइलो लाग्यो। हाम्रो पोखराको प्यारो भाइ असिमले मलाई आज सान फ्रान्सिस्को पुरै घुमाउने रे। आज वेमो एक्सपिरियन्स गर्ने। ड्राइभरलेस कारमा with my brother Asim.
Hello vlog.
Yo.
Hello from Waymo. As we get going, just give us 1 minute to cover a few riding tips. This experience may feel futuristic, but the need to buckle up is the same as always. So keep your seatbelt fastened, please.
Palace of Fine Arts चाहिँ एकदमै मेजेस्टिक लाग्यो। आर्किटेक्चर र surroundings were simply stunning. Pier 39बाट हामीले फेरी राइड लियो। अब यो फेरी राइड चाहिँ गोल्डन गेट ब्रिज र अल्काट्राज आइल्यान्ड साइट सिइङ गराउँछ। यो हो world famous Golden Gate Bridge. 1933देखि 1937सम्म निर्माण गरेको यो ब्रिज सान फ्रान्सिस्को र मरिन काउन्टीलाई कनेक्ट गर्छ। जब यो कम्प्लिट भयो, त्यो समयमा यो दुनियाँको सबैभन्दा लामो सस्पेन्सन ब्रिज मानिन्थ्यो। आज यो ब्रिज इन्जिनियरिङको मास्टरपिस मात्रै होइन, अमेरिकाको सबैभन्दा आइकनिक ल्यान्डमार्क्स मध्ये एक हो। पर्सनली यो ब्रिज हेर्दा मलाई एउटा कुरा याद आयो, मान्छेले सपना देख्यो भने समुद्रमाथि पनि बाटो बनाउन सक्दो रहेछ। अल्काट्राज आइल्यान्ड एक समयमा अमेरिकाको सबैभन्दा सेक्योर फेडरल प्रिजन यही थियो। आज अल्काट्राज प्रिजन भन्दा पनि हिस्ट्री, रेजिलेन्स र फ्रिडमको सिम्बल जस्तो छ। यो आइल्यान्ड हेर्दा मलाई एउटा कुरा याद आयो, कहिलेकाहीँ फिजिकल वाल्सभन्दा पनि हामी आफ्नै फियर र लिमिटेसन्सको प्रिजनमा बन्दी हुन्छौँ र ग्रोथको जर्नी भनेको त्यो प्रिजनबाट बाहिर निस्किने प्रोसेस हो।
हेर्नु न, तिन थरी छ।
Thank you so much Asim भाइ।
भाइ, हिन्दी पनि क्यारियोकी मिल्दो रहेछ नि त, मिल्दो रहेछ नि त। दिलको गरिदिनु हो यो गरिदिनु ल भन।
Momo, Anmol Dai and momo.
तेरो भ्लग बन्दैछ त?
त्यही प्रयास छ भाइ। Good morning Momo. Thank you so much Anmol Dai, Sureksha Didi for the warm hospitality. It was really a good time with you guys. Momo smile. Cheese. Mo is the Mo. Momo.
म पहिला आइक्समा काम गर्दा त्यो उनी रटेर
को भेजिटेरियन
भरे फिस त के थियो होला नि, स्यामन यता, स्मोक स्यामन यताउति।
See you soon Momo. May all beings be happy. अनि म फेरि बार्ट चढेर सान फ्रान्सिस्को टु सान होजे, अनि त्यहाँ मेरो साथी अभिषेक र डिसेन पिकअप गर्न आयो। डे 9मा हाफ मुन बेको जर्नी, क्यालिफोर्नियाको कोस्टल ब्युटीको अर्को मास्टरपिस।
As rough as can be. I'm drifting away alone. Drifting away, oh, drifting away. I'm drifting.
अब लन्च टाइम, आज पेरुभियन मेक्सिकन खाने।
ए यार, बस्नु मन लागिसक्यो। कता कहाँ खिच्ने हो? एउटा।
Finally Ritz Carlton Half Moon बेमा आएर ओसन साइडमा बसेर स्न्याक्स खाँदै होराइजन हेर्दै बस्दा लाइफ एकदमै पिसफुल लाग्यो। सक्सेसको मिनिङ कहिलेकाहीँ एक्सपेन्सिभ थिङ्स होइन, प्रेजेन्ट मोमेन्टमा इन्जोय गर्न सक्नु पनि सक्सेस हो। गुड मर्निङ, नमस्ते। आज डिचेनसँग कोर पावर योगा गरेँ। बडीलाई मात्र होइन, माइन्डलाई पनि रिसेट गर्ने एक्सपिरियन्स। डे 10 चाहिँ रेस्ट, रिकभरी, रिफ्लेक्सन। यी 6 दिनमा मैले सान फ्रान्सिस्को मात्रै घुमिनँ, मैले मित्रताको अर्थ बुझेँ, परिवारको न्यानोपन फेरि महसुस गरेँ, प्रकृतिसँग केही समय बिताएँ, ज्ञानको मूल्य बुझेँ र भगवान्प्रति अझ धेरै कृतज्ञ हुन सिकेँ। आज म जे छु त्यो मेरो बाबा आमाको त्यागको कारण हो, मेरो पुर्खाहरूको आशीर्वादका कारण हो, मेरो गुरुहरू टिचर्सहरूको आशीर्वादको कारण हो, मेरो साथीहरू दाजुभाइहरू र मेरो परिवारका साथका कारण हो र भगवान्को कृपाको कारण हो। जीवनले मलाई संसार घुम्न अवसर दिएको छ, त्यसैले म प्रत्येक बिहान उठ्दा एउटै कुरा भन्छु, धन्यवाद भगवान्, आज पनि एउटा नयाँ दिन दिनुभएकोमा। यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने एउटा कुरा सधैँ सम्झनुहोस्, कृतज्ञ मानिस कहिल्यै गरिब हुँदैन। सपनाहरू देखिरहनुहोस्, मेहनत गरिरहनुहोस् अनि आफूलाई माया गर्ने मानिसहरूलाई कहिल्यै नबिर्सिनुहोस्। धेरै धेरै धन्यवाद तपाईँहरूको मायाको लागि। Please like, share and subscribe गरिदिनुहोस् होला। This is VTL by Vardan. May all beings be happy.